क्याप पार्टी चाहिँ केवल एसकेएम पार्टीको बिरोध मात्रै गर्छ, तर यिनीहरू चाहिँ सिक्किम प्रति इमान्दार छैन अनि सिक्किमप्रति नै यिनीहरू विरोधी हो, सिक्किमप्रति नै विरोधी हो। यिनीहरू राजनीति गर्नु लागि कुनै पनि हदसम्म जान्छ भनेर चाहिँ यो महामहिम गभर्नरलाई अवहेलना गर्नु, सिक्किम पुलिसलाई अवहेलना गर्नु, प्रेसलाई अवहेलना गर्नु, सरकारको प्रत्येक कामलाई विरोध गर्नु, यो चाहिँ यिनीहरूको दोग्लापन हो, यो हो यिनीहरूको असली चेहरा भनेर चाहिँ हामी यहाँबाट भन्न चाहन्छौँ। त्यही पवन चामलिङज्यूले नै लाक्पा मोक्तानज्यूलाई घरिघरि आफ्नो स्पिचमा टार्गेट गर्ने, त्यही फेरि अहिले क्याप पार्टीले पनि गर्नु थालेछ। यिनीहरूको सम्पूर्ण यो टाइमलाइन हेऱ्यो भने पहिला एसडिएफ पार्टीले उठान गर्छ, त्यही कुरा क्याप पार्टीले उठान गर्छ, कि क्याप पार्टीले गर्छ कि चाहिँ एसडिएफ पार्टीले गर्छ। भनेपछि यिनीहरू चाहिँ एउटै सिक्काको दुई पार्ट हो भनेर प्रमाण भइसकेको छ। र अस्तिको इलेक्सनमा कतिवटा निर्वाचन क्षेत्रहरूमा त यतिसम्म भएको छ, क्याप पार्टीहरूले एसडिएफ को पार्टीको क्यान्डिडेटहरूलाई प्रचार गरेको पनि हाम्रोमा तथ्य अनि सत्यहरू आएको छ जनताबाट। भनेपछि यिनीहरू चाहिँ एउटै मिलीभगत गरिरहेको छ। र अर्को कुरा, राजनीतिक भनेको एउटा सिद्धान्तमा हुनुपर्छ, डिसिप्लिन हुनुपर्छ, तर क्याप पार्टीको राजनीति घरि गभर्नर हाउसको बाहिर गएर गभर्नरलाई नै नारा लाउने, त्यो इन्डियाको कुनै पनि क्षेत्रमा हामीले देखेका छैनौँ, कहिले पनि सिक्किमको इतिहासमा भएको छैन। अनि त्यही गभर्नरलाई गएर फेरि न्याय पनि माग्ने, अनि फेरि सिक्किम पुलिसको अगाडि गएर सिक्किम पुलिस मुर्दाबाद भन्ने, सिक्किम पुलिसलाई नाना थरीको गाली गर्ने, फेरि सिक्किम पुलिसले न्याय दिएन भनेर फेरि रुने पनि, यो कस्तो प्रविधि हो? अनि सिक्किम पुलिस, जुन सिक्किम पुलिसलाई आज बदनाम गरेको छ, जुन अवहेलना गरेको छ, त्यसको मार्क चाहिँ प्रत्येक सिक्किम पुलिसका जवानहरूलाई परेको छ, ती सिक्किम पुलिसका परिवारलाई नै परेको छ, जो सिक्किम पुलिसहरू रात दिन जनताको सेवाको निम्ति खट्छन्। अनि त्यही सिक्किम पुलिस जो चाहिँ आफ्नो परिवारलाई छोडेर रातिसम्म ड्युटी गर्छन्, पेट्रोलिङ गर्छन्, अनि संवेदनशील केसहरू ट्र्याक गरेर राज्य बाहिरबाट क्रिमिनलहरू पक्रेर ल्याउँछन् अनि कस्ता कस्ता केसहरू ट्र्याक गर्छन्, ती सिक्किम पुलिसलाई यसरी बदनाम गर्नु, अवहेलना गर्नु चाहिँ यो एकदमै कदाचित न्याययोग्य राजनीति होइन। सिक्किम पुलिसप्रति क्याप पार्टीले क्षमा माग्नुपर्छ भनेर म यहाँबाट भन्न चाहन्छु। र अर्को कुरा, यही क्याप पार्टीले फेरि पत्रकारहरूलाई पनि बदनाम गर्छ, पत्रकारहरूलाई पनि लाइभ गर्दै गर्दाखेरि अवहेलना गरेको कुराहरू नै हामीले देखेका छौँ। अनि यही क्याप पार्टी हो जुन पार्टीले चाहिँ तपाईँको यो स्यामसन तामाङलाई पक्रिनुपर्छ भनेर उठाउने र पक्रिँदाखेरि फेरि त्यसलाई welcome नगरेर त्यसलाई पनि अर्कै राजनीतिमा मोड्ने यस्तो कुराहरू। अनि तपाईँको सिक्किम दार्जिलिङ मिलाइमा यिनीहरूले पुरा कुरा उठाउने, यिनीहरूको दोग्लापनको म यहाँ कुरा गर्दैछु, पुरा कुरा उठाउने। त्यहाँदेखि जब सिक्किम दार्जिलिङ एकीकरण गर्नेहरू जब अर्को हाम्रो पार्टीबाट आएर यहाँनिर अनैतिक काम गर्दाखेरि पकडा पर्दाखेरि त्यसलाई स्वागत पनि नगर्ने, स्वागत गर्ने एउटा स्टेटमेन्टसम्म नदिने क्याप पार्टी चाहिँ केवल एसकेएम पार्टीको बिरोध मात्रै गर्छ, तर यिनीहरू चाहिँ सिक्किम प्रति इमान्दार छैन अनि सिक्किमप्रति नै यिनीहरू विरोधी हो, सिक्किमप्रति नै विरोधी हो। यिनीहरू राजनीति गर्नु लागि कुनै पनि हदसम्म जान्छ भनेर चाहिँ यो महामहिम गभर्नरलाई अवहेलना गर्नु, सिक्किम पुलिसलाई अवहेलना गर्नु, प्रेसलाई अवहेलना गर्नु, सरकारको प्रत्येक कामलाई विरोध गर्नु, यो चाहिँ यिनीहरूको दोग्लापन हो, यो हो यिनीहरूको असली चेहरा भनेर चाहिँ हामी यहाँबाट भन्न चाहन्छौँ। अनि हामी पनि विपक्षीमा थियौँ, हामीलाई नि यस्ता विभिन्न प्रकारका अनैतिक कामहरू गरेर अहिलेसम्म हाम्रो धेरैजना यहाँ अगाडि बस्ने जस्तो कविता म्याडमले भन्नुभयो, हामी विपक्षीमा हुँदादेखिको कतिवटा केस लगाएको अहिलेसम्म हामीलाई कोर्टबाट नोटिस आउँछ, त्यस्तो त्यस्तो त्यतिखेर गर्थ्यो भने त्यतिखेर गणेश राई किन बोल्नु सकेन? अनि गणेश राई र पीएस गोलेमा चाहिँ फरक छ। अनि उनीहरूले बार बार भन्छ पीएस गोले साहब पनि त त्यही पार्टीबाट आएको, तर पीएस गोले साहब चाहिँ हुँदा हुँदाको सरकारमा विरोध गरेर निस्केको, तर गणेश राई भन्ने मान्छे चाहिँ जब एसडिएफ केही नलाग्दाखेरि चाहिँ एसडिएफबाटै जन्माएर चाहिँ हामी दुईपट्टिबाट राजनीति गरेर चाहिँ यो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई सकौँ भनेर त्यो यिनीहरूको स्ट्राटेजीमा आएको। तर अहिले विफल हुँदाखेरि चाहिँ दुईटै पार्टी फ्रस्ट्रेट भएर चाहिँ यो अनैतिक कामहरू गरिरहेको छ। यसको घोर भर्त्सना अनि विरोध गर्न चाहन्छौँ। अनि थाना बाहिर झगडा पर्ने, कोसँग झगडा भयो, के कसरी झगडा भयो त्यो कसैलाई थाहा छैन, तर थानाभित्र आएर चाहिँ बचाउ बचाउ भन्दै आउने, त्यहाँदेखि चाहिँ थानाभित्र आएर चाहिँ फेरि एकछिनबाट चाहिँ थानाभित्र एट्याक भयो भन्दै चाहिँ रुने कराउने।
अनि मिडियामा लाइभ गर्ने, अनि भोलि जब पुलिसले चाहिँ जब आफ्नो प्रेस कन्फरेन्स गरेपछि यो सबै खुलासा भएपछि चाहिँ अहिले रुन्चे अनुहार लगाइरहेको छ। यसको पनि सिक्किम पुलिसले उहाँहरूप्रति कडाभन्दा कडा कानुनी कारवाही गर्नुपर्छ, किनभने यो केवल सादार पुलिस स्टेसनको मात्र बदनामी गरेको छैन, सम्पूर्ण सिक्किम पुलिसका जवानहरूको पनि यो विपक्षीले बदनाम गरेको छ। यसको हामी एसकेएम पार्टी घोर विरोध अनि भर्त्सना गर्न चाहन्छौँ। अनि अर्को कुरा फेरि पनि जुन प्रकारले एसकेएम पार्टीलाई कुनै तथ्य बिना, कुनै सत्य बिना जब घटना भयो, घटना भएको एक घण्टा पछाडि प्रेस रिलिज गरेर चाहिँ एसकेएम पार्टीलाई अनि एसकेएम पार्टीलाई गुन्डा भनेको छ, यसको पनि हामी खण्डन गर्न चाहन्छौँ। यस्तो शब्दहरू हामीलाई फेरि पनि युज नगर्ने, तपाईँले यस्तो शब्दहरू हामीलाई गरेर हाम्रो कार्यकर्ताहरूको मनोबल नघटाउने, हाम्रो कार्यकर्ताहरूलाई अवहेलना नगर्ने भनेर म चेतावनी गर्न चाहन्छु। सिक्किम क्रान्तिकारी मोर्चा पार्टी भनेको सङ्घर्ष गरेर आएको, तपाईँहरूले के सङ्घर्ष गर्नु भएको छ, तपाईँहरूले के प्रत्यारोपणहरू झेल्नु भएको छ, हामीले झेलेको छौँ। हामीले त आफ्नो आफ्नो घरलाई बिर्सेर हामीले क्रान्ति गरेर 25 वर्षको शासनलाई लडाएको, त्यो दमनकारी, त्यो शोषण, त्यो परिवारवादको सरकार विरुद्ध हामी निस्केका छौँ। निस्केर हामीले यो नयाँ सरकार स्थापना गरेको, यो सरकार त्यसरी नै जान्छ भनेर चाहिँ, त्यत्तिकै जान्छ भनेर चाहिँ तपाईँहरूले कदाचित नठान्नुहोस् भनेर म भन्न चाहन्छु। तपाईँहरूले के विपक्षी गर्नुभएको छ? हामीले गरेको छौँ विपक्षी। हामीले कस्तो साह्रो सङ्घर्ष गरेका छौँ। एसडिएफको पालिमा, चामलिङको पालिमा कस्तो थियो विपक्षी त्यतिखेर तपाईँहरूलाई के थाहा छ? त्यतिखेर गणेश राई किन बोल्नु भएन? त्यतिखेर बोल्ने हो भने चाहिँ, त्यतिखेर चाहिँ रिफर्म ल्याउने हो भने चाहिँ साँच्चै नै रिफर्मिस्ट हो। तर अहिले आएर चाहिँ जब एसकेएम पार्टीले राम्रो काम गरेको देख्दा र उनीहरूको नराम्रो कामको अहिले प्रचार भयो भनेर चाहिँ एसकेएम पार्टीप्रति आरिस गरेर जुन प्रकारले अहिले यो सब षड्यन्त्रहरू गरिरहेको छ, यसको हामी खण्डन गर्छौँ र आउँदो दिनहरू पनि हामी जवाब दिन्छौँ। र यति भन्दै मेरो कुराहरू यहीँ राख्न चाहन्छु। धन्यवाद।